विदेशमा विद्यार्थीहरूले कति कमाउँदैछन् मासिक रूपमा?
अहिले हङकङमा म भर्खरै हङकङ पुगेर आएको छु, महिना दिन जति भयो। त्यहाँ चाहिँ के छ भने हाम्रा इन्टर्न गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लगभग नेपाली मन्थली 1,60,000 जस्तो लगभग उनीहरूले मन्थली स्यालेरी पाउँछ होटेलको रुल्स अनुसार। तर जेनरली कमन रुल्स के हुन्छ भने दिनमा 8 आवर्स उनीहरूले इन्टर्न गर्नुपर्छ। यहाँ पढाएको कुराहरू, जानेको कुराहरूले प्र्याक्टिस गर्ने हो। त्यसमा उनीहरूलाई 5 डेज हुन्छ, हप्तामा 2 दिन उनीहरूलाई बिदा हुन्छ होइन।
यो बिएचएममा कक्षा भरिएको एकै दिनमा भन्ने छ,
एकदमै धन्यवाद प्रश्नको लागि। विशेष गरेर हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत बिएचएम प्रोग्राम चलाएको लगभग लगभग 9 वर्ष पुगेछ यसपालि, यो 9th batch हो। र धेरैजसो अब स्थापना कालदेखि नै हाम्रोमा लगभग लगभग 2 दिनसम्ममा एडमिसन प्याक हुन्थ्यो। तर यो वर्ष चाहिँ होटल म्यानेजमेन्ट बिएचएम फर्स्ट सेमेस्टरमा एकै दिनमा एडमिसन प्याक भयो होइन। त्यसले गर्दाखेरि अहिले धेरैको चासो विभिन्न मिडियाहरूमा पनि गइरहेको छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ हुन त अब हस्पिटालिटी इन्डस्ट्रीमा, होटल म्यानेजमेन्टमा युएन कलेज कोशी प्रदेशको एउटा पाइनियर कलेज नै हो। पक्कै पनि यहाँको क्वालिटी एजुकेसन, राम्रो प्र्याक्टिकल होइन, र विद्यार्थीहरूलाई इन्टर्नसिप, प्लेसमेन्ट जस्ता धेरै कुराहरू, एउटा उत्कृष्ट नतिजा, यी कारणहरूले गर्दाखेरि पनि विद्यार्थीहरूको चाहिँ आकर्षण बढेको देखिन्छ भनौँ होइन। त्यसले गर्दाखेरि पनि यो सत्य हो। एक दिनमै हामीले बिएचएमको एडमिसन चाहिँ सिट फुल भएर क्लोज गरेको हो।
कोटा सिस्टम हुन्छ।
यो कोटा सिस्टममा चाहिँ त्रिभुवन विश्वविद्यालयले हामीलाई अहिले 33 सिट्स दिएको छ। तर अब एप्लिकेन्ट्सहरू लगभग लगभग 100 एबोभ नै हुन्छन् हरेक वर्ष नै। हामीलाई पनि सेलेक्सनमा बडो गाह्रो लाग्छ, बडो दुःख लाग्छ, किनभने युएन कलेज पढ्ने ड्रिम हुन्छ विद्यार्थी भाइ बहिनीहरूको र युएन कलेज पढ्नको लागि आउनुहुन्छ। अब टियुको नेपाल गभर्मेन्टको एउटा लिमिटेड सिटको कारणले गर्दा हामीले यहाँ इन्ट्रेस्टेड पढ्न चाहने सबै विद्यार्थीहरूलाई हामी लिन सक्दैनौँ। त्यसले गर्दाखेरि बहुतै यो एडमिसनको समयमा खुसी पनि लाग्छ विद्यार्थी भाइ बहिनी अभिभावकज्यूहरूले युएन कलेजप्रति देखाउनु भएको माया, सद्भाव, विश्वास होइन। तर यो अर्थमा दुःख पनि लाग्छ कि सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले जो युएन कलेज पढ्छु भनेर कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट आउनुहुन्छ, ती सबै विद्यार्थीहरूलाई चाहिँ राखेर पढाउन सक्ने क्षमता कलेजमा छ होइन, कलेजसँग छ। तर टियुले नै एउटा लिमिटेड सिट दिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबै विद्यार्थीहरूलाई चाहिँ लिन सकेनौँ।
त्यसो कोटा बढाउन सकिँदैन? 100 विद्यार्थी जुन आउँछन् इन्ट्रान्सको लागि, तर अब पाएनन् नि अरूले त पढ्न।
हजुर, कोटाको लागि हामीले सुरुवातबाट नै डिन अफिसमा, म्यानेजमेन्ट टियुको डिन अफिसमा धेरै एप्लिकेसनहरू हामीले सबमिट गरिसकेका छौँ। र अब अहिले आएर गत वर्ष भनौँ न, यो सम्बन्धनहरू खुलेको छ, थप कोटाको लागि खुलेको छ। हामीले अप्लाई चाहिँ गरेको छौँ फेरि एउटा थप कोटाको लागि। त्यसले गर्दाखेरि आशा छ, हेरौँ अब अहिले हाम्रो सिम्याटको रेकर्डहरू, युएन कलेजको रिजल्टहरू र जुन बिएचएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूको जुन एप्लिकेन्ट्सहरूको एप्लिकेसन्सलाई हेरेर पक्कै पनि टियुले अब आउँदो वर्ष हामीलाई कोटा थप गरिदिनेछ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। त्यसले गर्दाखेरि नेक्स्ट इयरबाट अझ हामी धेरै कोशी प्रदेशबाट पूर्वाञ्चलका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा बिएचएम पढ्न इच्छुक विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो अवसर प्रदान गर्न सक्छौँ भन्ने विश्वास चाहिँ लिएको छु।
यति धेरै आकर्षण बढिरहेको छ विद्यार्थीहरूको।
बिएचएममा आकर्षणको पहिलो कुरा त के लाग्छ जस्तो लाग्छ भने मलाई युएन कलेज एउटा यस्तो कलेज हो जसको विद्यार्थी होटल म्यानेजमेन्टमा टियु सेकेन्ड टपर करुणा राई भन्ने बहिनी, उसले 3.92 जिपिए ल्याएर टियु सेकेन्ड टपर भएकी थिइन् बिएचएममा। त्यसै गरेर स्मारिका श्रेष्ठ भन्ने बहिनी TU third topper 3.96 GPA ल्याएर टियु थर्ड टपर बन्न सफल भएकी थिइन्। र हरेक वर्ष प्रायः गरेर युएन कलेजबाट धेरै विद्यार्थीहरू, कोही धरान टपर, कोही डिस्ट्रिक्ट टपर, कोही प्रदेश टपर, प्रोभिन्स टपर र नेपाल सेकेन्ड र थर्ड टपर बन्न सक्ने पहिलो कलेज भएर पनि होला सायद विद्यार्थी भाइ बहिनीहरूको एउटा उत्कृष्ट नतिजाको कारणले आकर्षण र रोजाइको पहिलो कारण बन्न सक्ने। दोस्रो कारण के छ भन्दा युएन कलेज अलिक पृथक छ। कुन मानेमा पृथक छ भन्दाखेरि चाहिँ युएन कलेजले व्यवहारिक, आत्मनिर्भर र रोजगारमुखी शिक्षा दिइरहेको छ र युएन कलेजको स्लोगान पनि के छ भन्दाखेरि व्यवहारिक, आत्मनिर्भर र रोजगारमुखी शिक्षा युएन कलेजको विशेषता भनेर हामीले एउटा स्लोगान पनि छ हाम्रो। त्यस अन्तर्गत हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढ्दै कमाउने शिक्षा पनि भनेका छौँ, होइन। हाम्रोमा युएन कलेजमा बिएचएम पढ्ने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पढाइको क्रममा पढाइ नसकिन्जेलसम्ममा जम्मा 4 वर्ष कोर्स हुन्छ, त्यसमा 3 वर्ष यहाँ कलेजमा पढ्छन् विद्यार्थी भाइ बहिनीहरू भने उनीहरूले 3 वर्ष पढेका, जानेका, सिकेका, प्र्याक्टिकल गरेका कुराहरूलाई चाहिँ रियल स्टार लेभलको होटेलमा चाहिँ इन्टर्नसिपको लागि हामी नेसनल इन्टरनेसनल चेन होटेलहरूमा, स्टार होटेलहरूमा हामी पठाउने गर्छौँ। र त्यसरी पठाउँदाखेरि चाहिँ जेनरली हामी पेड इन्टर्नसिपमा पठाउँछौँ। अहिले हामीले Europe, Hong Kong, Middle East, Dubai, Thailand लगायत विभिन्न देशहरूमा पठाइरहेका छौँ। हाम्रा नानीहरूले अहिले त्यहाँ इन्टर्न गरिरहेका छन्, केही नानीहरू प्लेसमेन्टमा पनि छन्, जब पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले पढ्दा पढ्दै उनीहरूले बिएचएम पढ्दा जति पनि लागेका लगानीहरू उनीहरूले उकास्न सक्छन्, त्यति कमाउन सक्छन्। त्यसले गर्दा हामीले बिएचएमलाई युएन कलेजले चाहिँ पढ्दै कमाउने शिक्षाको रूपमा पनि अघि बढाएको छौँ। यति मात्र होइन, हाम्रोमा लगभग लगभग प्लस टूमा पनि होटल म्यानेजमेन्टको पढ्ने विद्यार्थी भाइ बहिनीहरूको बढ्दो आकर्षण छ। एकदमै धेरै विद्यार्थीहरू आकर्षित छन्। यसको पनि प्रमुख कारण के हो भन्दाखेरि वास्तवमा एउटा हस्पिटालिटी इन्डस्ट्री, होटेल म्यानेजमेन्टलाई कसरी चलाउनुपर्छ र होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई के के कुराहरूको आवश्यक हुन्छ, के के कुराहरू दिन सक्नुपर्छ भन्ने कुरा चाहिँ युएन कलेजले राम्ररी बुझेको पनि छ र त्यसलाई अप्लाई पनि गरेको छ। जस्तै युएन कलेजमा होटेल म्यानेजमेन्ट बिएचएमको मैले कुरा गरिनँ, प्लस टूमै पनि तपाईँको होटेल म्यानेजमेन्ट पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूलाई हामी फ्री बारिस्टा ट्रेनिङ दिन्छौँ। यहाँनिर बेकरी बारिस्टाको लागि हामीले हाम्रो एउटा आफ्नै commercial outlet UN cake and barista भनेर धरान 16 विद्युत प्राधिकरण मार्गमा हामीले सञ्चालन गरिरहेका छौँ। धरानको फ्रुटलाई एउटा जुन प्रमोट गर्नुपर्छ भनेर एउटा धराने मोमो भनेर हामीले यसलाई लन्च पनि गरेका छौँ, यो प्रमोट गरिरहेका छौँ। त्यसै गरेर हामीले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई bartending, mixology, housekeeping, front office लगायत प्रोडक्सन, कलिनरी आर्ट्स सबै खालका ट्रेनिङहरू, तालिमहरू चाहिँ हामी यहाँनिर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई दिन्छौँ, ताकि होटेल म्यानेजमेन्ट पढ्ने विद्यार्थी कतिपय भाइ बहिनीहरू म सुन्छु एउटा बारिस्टाको मेसिन भनौँ न, कफी मेसिन पनि चलाउन नजान्ने, 12 सकेको छ, बेकरीको पनि नलेज छैन उसलाई, होइन। सामान्य कुरा भनौँ न, अब मैले समग्रमा भन्नुपर्दा युएन कलेजमा well equipped hotel management production lab त हाम्रोमा दुईवटा छ, होइन, ताकि कतिपय कलेज प्लस टूहरूमा हुँदैन र अन्यतिर काहीँ होटेलतिर, काहीँ ट्रेनिङ सेन्टरतिर चाहिँ भाडामा गरेर चाहिँ ट्रेनिङ पनि गरिरहेको देखिन्छ, होइन। तर युएन कलेजमा चाहिँ सबै कुराहरू विद्यार्थीहरूलाई चाहिने प्रोडक्सनको मैले नै भने दुईवटा हाम्रो के अरे ल्याब छ, हाम्रो स्ट्यान्डर्ड स्टार लेभलको seminar hall, restaurant, housekeeping, front office, यो जुन बारहरू, होइन, मिक्सोलोजीको लागि, बारटेन्डिङको लागि सबै कुराहरू चाहिँ हामीमा पर्याप्त छ। त्यसले गर्दा यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूले, होटेल म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरू आत्मनिर्भर बन्नु, आत्मनिर्भर बन्नका लागि चाहिँ हामीले स्किल सिप सिकाउने हो। त्यो कुरा चाहिँ युएन कलेजले धरानमा पहिलो कलेज हो जसको आफ्नै एउटा कमर्सियल आउटलेट छ, जहाँ UN cake barista and resto भनेर हामीले अहिले केक, बेकरी, बारिस्टा र फास्टफुडमा विशेष गरेर अब धराने मोमो अहिले लन्च गरिरहेछौँ, सञ्चालनमा छ। बिस्तारै अब हामी धराने थुक्पा लगायत अन्य कुराहरू पनि लन्च गर्ने हामी तयारीमा छौँ। त्यसले गर्दा हाम्रो युएन कलेजमा पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूले रियल एउटा हस्पिटालिटी वर्ल्डमा, रियल होटेल इन्डस्ट्रीमा, टुरिज्म इन्डस्ट्रीमा, एउटा हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ आफूलाई त्यसमा चाहिँ काम गर्ने एउटा अवसर, एउटा प्लेटफर्म युएन कलेजले दिइरहेको छ। म आफै स्वयं पनि मेरा विद्यार्थी भाइ बहिनीहरू जुन जुन देशहरूमा विदेशमा चाहिँ इन्टर्न गरिरहेका छन्, प्लेसमेन्टमा छन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई म आफै फिल्डमा गएर, देशमा गएर बुझ्ने गर्छु उनीहरूको कस्तो भइरहेछ इन्टर्नसिप, जब प्लेसमेन्ट कस्तो छ र स्टार होटेलहरूसँग समन्वय गरेर विद्यार्थी भाइ बहिनीहरूलाई राम्रा राम्रा स्टार होटलहरूमा, चेन होटलहरूमा, विभिन्न राम्रा देशहरूमा चाहिँ इन्टर्नसिप सँगसँगै उनीहरूको प्लेसमेन्टको लागि पनि, जबको लागि पनि म आफै पनि भिजिट गर्ने गर्छु। अहिलेसम्म मैले सिङ्गापुर, दुबई, थाइल्यान्ड र हङकङ म आफै गएर भिजिट गरेर मेरा विद्यार्थी भाइ बहिनीहरूसँग भेटेर अन्तर्क्रिया गरेर आएको छु। यी सामाजिक सञ्जालहरूमा मैले लगाएको पनि छु, कलेजका आधिकारिक पेजहरूमा पनि छन्। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ आजको समय अब हामीले बोलेर मात्र भएन, व्यवहारमा देखाउनु पनि सक्नुपर्छ। त्यो व्यवहारमा देखाउने काम चाहिँ युएन कलेजले गरेको छ। युएन कलेजमा उत्कृष्ट नतिजा, विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सिपयुक्त आत्मनिर्भर बन्नका लागि एउटा राम्रो प्र्याक्टिकल एजुकेसन दिएको कारणले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूको एउटा यो आकर्षण बढेर गएको छ। त्यति मात्र नभएर चाहिँ यो बिएचएममा एकै दिनमा चाहिँ यो सायद सिट फुल हुनु, एकै दिनमा एडमिसन क्लोज गर्नुपर्ने जुन एउटा अवस्था र आएको छ, मलाई लाग्छ नेपालमा सायद पहिलो कलेज होला युएन कलेज। त्यसले गर्दाखेरि म के पनि भन्न चाहन्छु भने युएन कलेजले मोफसलमा रहेर, एउटा पूर्वाञ्चलमा रहेर पनि धेरै होटेल म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई, बिएचएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिएको छ। हिजो युएन कलेजमा बिएचएम नहुँदा कोशी प्रदेश पूर्वाञ्चलमा पूर्वाञ्चल विश्वविद्यालयको शास्ताम बाहेक कुनै पनि टियुको एउटा पनि कलेज थिएन, होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने युएन कलेजले बिएचएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिएको छ, होइन। उनीहरू हिजो काठमाडौँ जानु पर्थ्यो, होस्टेल बस्नु पर्थ्यो, होइन, धेरै खर्च हुन्थ्यो होला। आज धरानमै एउटा सुविधा दिएको छ, यो पनि एउटा योगदानै हो भन्ने मैले बुझेको छु। र धरानलाई कोशी प्रदेशको शैक्षिक हबको रूपमा, शैक्षिक केन्द्रको रूपमा चाहिँ स्थापित गर्नमा चाहिँ युएन कलेजको पनि महत्त्वपूर्ण भूमिका र योगदान छ भन्ने कुरा मलाई लाग्छ।
विदेशमा विद्यार्थीहरूले कति कमाउँदैछन् मासिक?
अब हाम्रा विद्यार्थी भाइहरू जस्तै दुबईमा मैले एकजना भेटेको हाम्रो उत्सव भन्ने भाइ, हाम्रो मलाई लाग्छ +2 होटल म्यानेजमेन्ट सेकेन्ड ब्याचको भाइ जस्तो लाग्छ मलाई। ऊ एउटा लाना डर्चेस्टर भन्ने 5 स्टार होटेलमा चाहिँ हेड सेफको रूपमा अहिले काम गरिरहेको छ। म दुबई भिजिटमा जाँदा मैले प्रत्यक्ष उत्सवसँग भेटेको थिएँ, गफसफ भएको थियो, होइन। त्यसै गरेर विभिन्न देशहरूमा एउटा राम्रो खुसी लाग्ने कुरा चाहिँ के लाग्छ भने हाम्रा बिएचएम होइन +2कै विद्यार्थीहरू पनि जो सुरु सुरुका विद्यार्थीहरू पहिला सुरुमा एडमिटेड विद्यार्थीहरू, हाम्रा फर्स्ट सेकेन्ड ब्याच थर्ड ब्याचका विद्यार्थीहरू अहिले सुन्दैछु र सामाजिक सञ्जालहरूमा देखिरहेको छु र केही विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ सम्पर्कमा पनि छु। युरोपमा कोही जर्मनीमा, कोही चाहिँ विभिन्न देशहरूमा चाहिँ आफै होटेल रेस्टुरेन्ट खोलेर पनि आफै ओनर भएर पनि चलाइरहेको मैले पाएको छु। र इन्टर्नसिपको सवालमा चाहिँ के छ भन्दाखेरि जेनरली अहिले हङकङमा म भर्खरै हङकङ पुगेर आएको छु, महिना दिन जति भयो। त्यहाँ चाहिँ के छ भने हाम्रा इन्टर्न गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लगभग नेपाली मन्थली 1,60,000 जस्तो लगभग उनीहरूले मन्थली स्यालेरी पाउँछ होटेलको रुल्स अनुसार। तर जेनरली कमन रुल्स के हुन्छ भने दिनमा 8 आवर्स उनीहरूले इन्टर्न गर्नुपर्छ। यहाँ पढाएको कुराहरू जानेको कुराहरूले प्र्याक्टिस गर्ने हो। त्यसमा उनीहरूलाई 5 डेज हुन्छ, हप्तामा 2 दिन उनीहरूलाई बिदा हुन्छ, होइन। त्यसले गर्दा त्यो चाहिँ इन्टर्नसिप गर्ने नानीहरूको लागि मात्र हो। इन्टर्नसिप भनेको उनीहरूले 3 वर्ष यहाँ कलेजमा पढेका, सिकेका, जानेका कुराहरूलाई चाहिँ रियल स्टार होटेलमा चाहिँ उनीहरूले अप्लाई गर्ने हो, प्र्याक्टिस गर्ने हो, होइन। त्यो पार्ट अफ कोर्स नै हो उसको। फेरि त्यो इन्टर्न नगरिकन उसको ब्याचलर स्नातक बिएचएम सकिँदैन। इन्टर्न गरेन भने, सकेन भने उनीहरूले ब्याचलर सकेको, बिएचएम पास गरेको सकेको सर्टिफिकेट पनि प्राप्त गर्दैन। त्यसले त्यो त पार्ट अफ कोर्स नै हो, होइन। तर उनीहरूले चाहिँ भोलि गएर राम्रो पर्फर्मेन्स दियो भने धेरै विद्यार्थीहरू विभिन्न देशहरूमा इन्टर्न गर्ने विद्यार्थीहरूलाई प्लेसमेन्ट जबको पनि अफर त्यही होटेलले गर्छ। त्यसरी पनि हाम्रो थुप्रै विद्यार्थीहरू अहिले दुबईमा भनौँ, हङकङमा भनौँ, विभिन्न देशहरूमा चाहिँ अहिले जब गरिरहेका छन्। हामीले युरोपमा फ्रान्स पठाइरहेका छौँ र अहिले पनि हाम्रो फ्रान्समा एकजना बहिनी चाहिँ अहिले पनि जब गरिरहेकी छिन् र अन्य कोही इन्टर्नमा छन्। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ युएन कलेजले पढ्दै कमाउने शिक्षा, व्यावहारिक रोजगारमुखी र एउटा यो आत्मनिर्भर कसरी बनाउने भन्ने चिन्ता चाहिँ युएन कलेजले लिन्छ। बजारमा सुन्छु म कहिले काहीँ अब अलिक महँगो छ युएन कलेज भन्ने पनि सुनिन्छ, तर त्यस्तो होइन। +2मा त्यस्तो महँगो छैन, बिएचएममा पनि रिजनेबलै छ।
तर यहाँ के चाहिँ हो भन्दाखेरि चाहिँ हामी चाहिँ प्र्याक्टिकल धेरै गराउँछौँ होला। कम्पेरिटिभली अहिले मार्केटमा होटल म्यानेजमेन्ट कतिमा 11-12मा, कतिमा चाहिँ अब 20,000, 25,000, 30,000, 40,000सम्म गराएको होला। युएन कलेजमा अलिक त्योभन्दा महँगो छ। तर के हो भन्दाखेरि खर्च त प्र्याक्टिकलमा हुन्छ नि त, होइन? प्र्याक्टिकलै गराएन भने खर्च हुँदैन। त्यसले गर्दाखेरि चाहिँ युएन कलेजको आधिकारिक फेसबुक पेज, सोसल मिडियाहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ युएन कलेजको प्र्याक्टिकल कस्तो हुन्छ र त्यो प्र्याक्टिकलमा लाग्ने खर्च हो। तर हामीले के गरेको छौँ भन्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बिएचएमको कुरै छोडौँ, +2 लेभलमा पनि एउटा आत्मनिर्भर बन्न सकोस् भनेर हामी उनीहरूलाई बारिस्टा बेसिक फ्री गराउँछौँ। एडभान्स बारिस्टाको पनि हामी सर्टिफिकेट दिन्छौँ। बेकरीदेखि लिएर बारटेन्डिङदेखि mixology, front office, housekeeping, production, culinary service लगायत विभिन्न ट्रेनिङहरू, एउटा होल प्याकेज भनौँ न। युएन कलेजलाई हुन त अब होटल म्यानेजमेन्टको सिनोनमस पर्यायवाचीको रूपमा पनि लिइन्छ, एउटा लिडिङ कलेज पनि भएकोले गर्दा होला, पाइनियर कलेज पनि भएको कारणले गर्दाखेरि होला। त्यसले गर्दाखेरि एउटा युएन कलेजले चाहिँ कम्प्लिट होटल म्यानेजमेन्टमा, हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ एउटा कम्प्लिट प्याकेज दिएको कारणले गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूको यो आकर्षण बढेको हो कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ हरेक वर्ष कतिपय म यो कोशी प्रदेशका कहिलेकाहीँ घुम्ने डुल्ने सवालमा विद्यालयहरूमा पुग्छु, स्कुलहरूमा पुग्छु। कहिले कहिले अब शिक्षा क्षेत्रमा यो 1.5 दशक लामो बिताएँ मैले। निजी स्कुल, निजी विद्यालय मात्र होइन, सामुदायिक पब्लिक समुदायमा आधारित बहुभाषिक शिक्षा पनि मैले इलामको चुलाचुलीमा म आफै त्यसको संस्थापक अध्यक्ष हुँ, अहिले पनि छु, चलाइरहेको छु। शिक्षा क्षेत्रमा लामो काम गरेको कारणले गर्दाखेरि पनि म कहिलेकाहीँ शैक्षिक सङ्घ संस्थाहरूमा घुम्ने डुल्ने गर्छु। त्यहाँ कहिलेकाहीँ कुरा हुँदाखेरि धरानमा युएन कलेज पनि छ भनेर मैले कुरा गर्दा कतिपय विद्यार्थी भाइ बहिनीहरूले भन्छ, मेरो त ड्रिम कलेज हो युएन कलेज, म 11, 12, +2 पढ्नु चाहिँ सर त्यहीँ आउँछु है पनि भन्छन्। मलाई बडो खुसी लाग्छ। सायद आजसम्म यो 1.5 दशक भनौँ, लगभग 16 वर्ष पुगेको छ +2 सञ्चालन गरेको युएन नवोदयमा, र बिएचएम सञ्चालन गरेको 9 वर्ष पुगेको छ। यसपालि 9 ब्याचको एकै दिनमा हामीले एडमिसन क्लोज गऱ्यौँ होइन। त्यसले गर्दाखेरि खुसी लाग्छ यो 16 वर्षसम्म आइपुग्दाखेरि शिक्षा क्षेत्रमा दुःख सुख त्यस्तो धेरै प्रगति नभए पनि केही न केही चाहिँ गरिएछ भन्ने मलाई त्यो लाग्छ। त्यसमा मलाई आफैले भन्नै पर्दा मेरो योगदान निजी क्षेत्रमा मात्र नभएर एउटा सामाजिक पब्लिक जो बहुभाषिक शिक्षा जहाँ जो कोही पढ्न पाउँछ, अहिले पनि निःशुल्क पढिरहेका छन्। त्यस्तै गर्दाखेरि मलाई खुसी लाग्छ जे होस् युएन कलेजले धरानमा रहेर पनि पूर्वाञ्चलका कोशी प्रदेशका धेरै विद्यार्थी भाइ बहिनीहरूलाई होटल म्यानेजमेन्टमा एउटा इन्टरनेसनल लेभलको क्वालिटी एजुकेसन दिएको छ। हिजो काठमाडौँ जानु पर्थ्यो, होस्टेल बसेर पढ्नु पर्थ्यो बिएचएम, त्यो सुविधा पनि, त्यो अवसर पनि, त्यो प्लेटफर्म पनि युएन कलेजले धरानमै कोशी प्रदेशमै रहेर, मोफसलमै रहेर, अझ म त के भन्छु भने युएन कलेजको बिएचएम प्रोग्रामलाई टियुले पनि राम्ररी बुझेको छ, न्याथमले पनि राम्ररी बुझेको छ, काठमाडौँले पनि राम्ररी चिनेको छ। एउटा मोफसलमा रहेर उत्कृष्ट नतिजा, राम्रो क्वालिटी एजुकेसन र प्र्याक्टिकल दिने कलेजमा युएन कलेज पनि एउटा हो। यसमा मैले मात्र गर्व गर्ने कुरो होइन, यो विषय चाहिँ हामी कोशी प्रदेशवासी, पूर्वाञ्चलवासी सबैको गर्वको विषय हो भन्ने मलाई लाग्छ।